अब पानी राखेर यता छ पानी हेर्न सक्नुहुन्छ। र अब टक्क लाएर पानी राख्दै हुनुहुन्छ मामाले।
ल फाइनली दर्शकबिनहरूलाई हाम्रो रोटी चाहिँ तयार भयो। अब मसला पर्दैछ। अब ल अन्तिम अन्तिम हुँदैछ है। ल है मैले दालको नि सब्जी अब पाक्दैछ। ल तातो छ त हौ।
सँगै माल हाल्दा हाल्दै निदाउँथ्यो यार। के त्यो
Hello everyone, welcome back to my new vlog vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु र आजको भिडियो चाहिँ किचन सम्बन्धीको हो। कस्तो लाग्छ किचन सम्बन्धी सबै भिडियो चाहिँ म हजुरलाई राखेको छु। अवश्य पनि राम्रो लाग्ला नलाग्ला जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ। र नयाँ नयाँ भर्खर भर्खर हो, सिक्दै हो होइन, भिडियो बनाउन त्यति रोचकजनक नहुन सक्छ, तैपनि म मिहिनेत र परिश्रम गर्दैछु होइन। यो भिडियो कस्तो लाग्छ हेरिसकेपछि सल्लाह प्रतिक्रिया लाइक कमेन्ट सेयर, अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि राख्नुहोला र फेसबुक पेजमा पनि फलोइङ गर्नुहोला, कोही फलोइङ गर्न छुट्नु भएको छ भने, अनि युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Let's see.
देख्न सक्नुहुन्छ दर्शकहरू, आज हाम्रो मामाले अथवा मेरो मामाले आज रोटी चाहिँ कसरी बनाउनुहुन्छ, त्यो रोटी बनाएको चाहिँ सबै भिडियो चाहिँ म हजुरको माझमा राख्छु है त। देख्न सक्नुहुन्छ अलिकति मैदा मिसाउनु भयो, अब त्यसपछि फेरि आँटा काट्दै हुनुहुन्छ अनि आँटा मिसाइदिनुहुन्छ। अनि आँटा मिसाइसकेपछि त्यसलाई मुछिएर मामाले आजको लागि रोटी तयार गर्नुहुन्छ। देख्न सक्नुहुन्छ मामा कति दामी हुनुहुन्छ, देख्नुहोस्, हेर्नुहोस् त। मामा चाहिँ राम्रै हो क्या मान्छे होइन। र अब यसरी मिसाइसकेपछि अब पानी राखेर यता छ पानी हेर्न सक्नुहुन्छ। र अब टक्क लाएर पानी राख्दै हुनुहुन्छ मामाले। यो रोटी चाहिँ कति मिनटसम्म तयार गर्न सक्नुहुन्छ मामा? एक घन्टा बताइदिनु होला है।
गिलो त कहाँबाट हुन्छ र हौ? गिलो त फेरि बगान रेडी बन्न लाग्यो होइन मामा? कतिको टाइट भन्दा धेरै टाइट पनि ठिक हुन्न होला, फेरि बेल्न अलिक गाह्रो हुन्छ होला होइन।
हजुर।
ल हेर्नु त कति छिटो, एक मिनट भएको छैन रेडी हुन आँटिसक्यो। देख्न सक्नुहुन्छ भने कति छिटो क्या।
बाख्री गएर आएर
ल दर्शक बहिनीहरू, म चाहिँ भात बसाल्न आँटिरहेको छु है त। ल भातको लागि अब यता चट्ट लाएर पानीमा धुनुपर्छ। पानीमा धोइकन यसलाई एक दुईचोटि धुने होइन।
चट्ट लाएर सबै हुन्छ चामल त होइन, चट्ट देख्न सक्नुहुन्छ होइन। अनि यसलाई यसरी धोइसकेपछि
अनि ल यति भएपछि हुन्छ होइन, यति भएपछि हुन्छ। यसलाई पखालेर
तल कम्पनी एउटा दुईवटा कुकुर ल्याएर छोडिदिएछ नि,
अलिकति
त्यो त कहाँ दिपकले ल्याएर आएछ। अर्को त्यो कालो पनि यतै ल्याएर छोडिदिएछ।
है
यही ल्याएर छोडिदियो।
खेलिरहेको छु यहाँ।
ल यसलाई यसरी पखालेर यता अब बसाल्नु पर्छ यता होइन। यसरी बनाइसकेपछि अब रेडी भयो। अब यसलाई अन गरिदिने अनि टक्क यसलाई तल दबाएपछि भात कुकिङ। ल यो चाहिँ यता पनि भयो होइन। यता मामाले पनि अब पिठो पनि तयार भइसक्यो। अब रोटीको लागि तयार गर्दै हुनुहुन्छ। के के चाहिन्छ अरे मामा? कराई चाहिँ कुन चाहिँ ल्याउनु पर्ने, ठुलो? ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो ताबा,
ताबा होइन कि कराई,
ताबै हो मानौँ न, यसलाई कराईमा चाहिँ बनाइन्छ है।
मासु है।
अनि यता देख्न सक्नुहुन्छ मेटेरियलहरू त अब लाग्छ नि त। ल यसलाई ओपनिङ गर्नु त। ल मामाले ग्यास पनि जलाइसक्नु भयो। अनि अब यसमा लाग्ने यो लोरी होइन, यो के अरे पिर्का। अब यसमा रोटी बेलेर चट्ट यसमा यता सेक्ने, अनि यो थालीमा फेरि रोटी पकाइसकेपछि राख्ने।
यो हाम्रै कराई हो,
हाम्रै हो।
कसले सेतो बनाएछ त तैँले।
ए तेरिका, यो जुनाले गर्छ क्या जे गरे नि। ए भयो भेटा
जुनाले भयो भेट बाँचेको हुनाले।
हुनाले। है ल रोटीको साथसाथै गीत पनि चल्छ कि फेरि हल्का फुल्का है। देख्न सक्नुहुन्छ यसरी आजको टक्क खाना सम्बन्धीको भिडियो चाहिँ बनाएको छु है त, देख्न सक्नुहुन्छ। अब यसरी रोटी बेल्दै हुनुहुन्छ मामाले, यसरी चट्ट पाक्छ पाक्छ पकाउनु हो, दामी भयो त अनि।
आटा पाकेन क्या, फुल्दैन क्या,
ल है, यो भिडियो चाहिँ हेर्नुहोस् है, यस्तो छ है आजको ठ्याक्कै भान्सा सम्बन्धीको नै हो है त यो भिडियो आज।
गुड्खा गुड्खा भएछ।
चट्ट यी मामाले अब बेल्दै हुनुहुन्छ रोटी है, अनि यसरी।
कति दामी गोल पारेर बेलिदिनुहुन्छ कि रोटी है। अनि यता चाहिँ म छु यो भिडियोमा खिच्ने क्यामेराम्यान म नै हो के। ल यता सेक्नुभयो मामाले। मामा केही त बोल्नु, हाम्रो भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अनि हाम्रो नयाँ युट्युब च्यानल पनि छ।
सब्सक्राइब गरिदिनु,
अनि अरू के के भन्न मन छ भन्नु।
मन पराइदिनु, हेरिदिनु,
अनि रोटी चाहिँ बनाउन सजिलो हुन्छ कि गाह्रो हुन्छ मामा?
एकदम सजिलो हुन्छ।
तर उता त ग्यासले त पोल्छ त होइन, चिम्टै छैन, कसरी पोल्नुहुन्छ हौ मामाले?
पोल्दैन पोल्दैन।
कला हो मामाको त, पुरै हातैले सेकिदिनुहुन्छ कि उता मामाले। हामीलाई चाहिँ चिम्टो चाहिन्छ होइन, तर मामा चाहिँ पुरै हो कि हेर्नु त, पुरै हातले सेकिदिनु त्यस्तो पनि हेर्नु, कति दामी पाराले पुरेको आमामा। हेर्नुहोस् है, ल है देख्न सक्नुहुन्छ यसरी रोटी तयार भयो एउटा फर्स्टमा है त। यता पनि अब तयारी हुँदैछ है। ल हेर्नुहोस् है, भर्खर सपिङ गरेर आउनुभएको छ है बजारबाट। हेर्नुहोस् है ठ्याक्कै। यो कति हप्ता लाग्यो दाजु?
अब चल्छ एक दुई हप्ता।
एक दुई हप्ता, दुई हप्ता चल्छ अरे, 14 दिन चल्छ अरे है। लामो लामो। ल फाइनली दर्शकबिनहरूलाई हाम्रो रोटी चाहिँ तयार भयो यो खानाको लागि अब रेडी भयो। ल मामाले तयार गर्नुभयो। ल अब सब्जीको लागि र चटनीको लागि यतै यो मसलाहरू, टमाटर अनि यो हरियो खुर्सानी, यो रातो खुर्सानी,
तपाईँले त देखे होला होइन?
अनि यता चाहिँ फेरि यो के भन्छ प्याज, के प्याज लसुन यति है।
हल्का भनिदिने के तपाईँले,
यो चाहिँ हो होइन, यो दुईवटा चाहिँ त्यो अचारको लागि बनाइन्छ होइन, यो रातो पनि त्यही अचारको लागि, यो चाहिँ यो हरियो चाहिँ सब्जीको लागि है त।
हल्का भन्ने के तपाईँले त, हल्का भनिदिने के तपाईँले त देखे होइन?
अनि यही त है। ल साथीहरू, ल
ठिकै हो कि
साथीहरू दर्शकबिनहरू, ल जे भए पनि चट्ट लाएर बोल्दै एउटा प्याज भए त होला हुन् त मामा। ए टमाटर ल यो चाहिँ
मधेसीले त्यही हो,
यो हेर्नुहोस् है। ल यो यसरी हल्का पकाउनु पर्छ, हुन त काँचो पनि हुन्छ, हुन त अलिक गर्छ क्या
हल्का पकाएर खानुपर्छ।
काँचोले अलि किन
चटनीमा दुईटा किन हाल्नु लगाएर धेरै हुन्छ, आधी कुरा आधी फक पार्ने, फक पार्ने आधी तेरो हाल्नु।
धेरै हुन्छ, काट्नु न फेरि, काट्नु फेरि। ल
राम्रो तर देख्ने
बिग्रिनु त बिग्रिन्न यसरी। अनि यो खुर्सानीलाई पनि पकाउने, पोल्ने के, यसलाई पनि पोल्ने हल्का।
यो खुर्सानी त देखेको छैन होला। ल यो
ल त्यता पनि देखाउने, यता सेटिङ गर्दै हुनुहुन्छ मोटे दादाले। ल यो चाहिँ के हो रे, यो ठ्याक्कै नाम आएन मलाई, हुन त हो शम्फू, लम्फू होइन नि शम्फू।
सोम्फो हो।
यो चाहिँ ल है यो चटनीको लागि भयो होइन।
यो
यो चाहिँ चटनीमा पनि जान्छ होइन, अनि यो पनि जान्छ। अनि चटनीमा अरे यो नमकहरू यसरी सब मिसाइन्छ है।
सब्जीको मेटेरियल छिटो है।
ल ल सब चटनी।
यता के हो, यो हल्का हेराउनु कि
यो चाहिँ ऊ पुदिना हो, पुदिना पुदिना। ल हेर्नु त सामान त टन्नै लिनुभएछ बिहान बिहान गएर दाजुले त ड्याङ्गै लाएर 2 हप्ताको लागि सामान लिएर आउनुभएछ। ल ल यसरी सब्जीको लागि प्याज कटिङ हुँदैछ, टमाटर यता फेरि देख्न सक्नुहुन्छ चाहिँ यसको लागि यो पेस्ट के, यो खुर्सानी अनि लसुनलाई चाहिँ यसरी कुट्दैछु म चाहिँ। कुट्ने त हो कि सानो हो कि फेरि कुट्ने भाँडो जे कति पो छ त यता।
तेल चढाइसक्नु भयो, अनि कति छिटो यता हजुर बन्दैछ, बल्ल चटनीको लागि पाक्दै। यो त डढो क्या हो मामा नि हल्का यस्तो हल्का खर्काइदियो हेर्नु हो ल।
डढाएन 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 क्या।
यो आजको चाहिँ डिस चाहिँ यो पोटा कलेजा चट्ट लगाएर यो चाहिँ खाइन्छ है रोटी।
धुनुपर्छ
यो चाहिँ म यो कुट्दैछु है, तर कुट्ने त हो कि अलिकति बढी लगाउनु पावर लगाउने नि, यो चाहिँ बाहिर गइहाल्छ। अनि त्यो बिस्तारै बिस्तारै कुट्ने हो, त जे काट्ने प्याज राख्दैछु। हजुरहरूले कसरी बनाउनुहुन्छ? हामी चाहिँ यसरी बनाउँछौँ है आजको यो पोटा कलेजाको लाई। यो चाहिँ राख्नु हुन्छ फेरि। कुकम्यान हुनुहुन्छ हाम्रो यहाँनिर, रोटी बनाउने पनि यहीँ हो, सब्जी बनाउने पनि यहीँ हो। ल मासु पोटा कलेजा बनाउँदै हुनुहुन्छ।
अरे सब्जी
यता के काट्दै मुला हो क्या हो?
यो मुला हो, मुला हो, गाजर हो, खिरा हो, फुलकोपी हो।
ए गाजर। ल खाने आउनुहोस् है, सित्तैमा पाइन्छ। खिरी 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 यो कोपी।
यता त जङ्गलको जडीबुटी धेरै छ कि, जङ्गलमा बसेको मान्छे
ल
खालि जडीबुटी उपर गर्छ के मलेसियामा।
पुरै फ्रेस छ त्यो त भर्खर यो
भर्खरै
मासुको लागि यति टेस्ट भइसक्यो। अब यसमा अब के के पर्छ, नुन बेसारहरू अरू मसलाहरू अनि यो टमाटर त क्यामेरा म छु है त। अनि यसरी ल अब यो टमाटर पनि काट्दै हुनुहुन्छ।
आचो।
ओइ हात काट्नु हो क्या हो? यता नहेर्नु होला भिडियोको चक्करमा। भिडियो त म बनाइराख्नु, तपाईँले त्यसलाई यत्तिकै रोकौँ है अहिले। अब मसला पर्दैछ। अब ल अन्तिम अन्तिम हुँदैछ है त मसला। रातो खुर्सानी पर्यो। ल भन्दै जानु त म आफै भन्दै जानु है।
हजुर के भन्ने होला, यो सब्जी मसला,
अनि यहाँ राखेको सानो भन्दै जानु।
यो हल्दी पाउडर, अनि गएर यहाँ छ धनियाँ पाउडर,
ल दर्शक पनि यति मसला हालेपछि त आमामा कस्तो मिठो नहोला र, दामी हुन्छ है आजको। ल
के के हाल्यो,
आजको यो चाहिँ मासु चाहिँ
कडी पत्ता हाल्यो,
सबै जङ्गलको जडीबुटी हालेको अहिले त।
सम्फो हाल्यो।
ल मामा एउटा सायरी जाओस् त तपाईँको जमानाको।
हजुर मैले जानेको छैन, बुझेको छैन।
कि मोटे दादाको जान्छ आज? मोटे दादाको पनि सब्जी देखाएन कहाँ छ नि होइन? जडीबुटीले असर गरे जस्तो है,
ल सबै खाएको।
उता पनि असर गरिसकेको थियो जडीबुटीले। कहाँ कहाँ
ओहो के भयो, जडीबुटी के
होइन के राखे हो र आइ मामा? जडीबुटी भन्ने मान्छेलाई काँसो लगाएर मर्न आँट्यो।
कडी पत्ता,
ठुलो पाराले होइन, फेरि क्यामेराको स्पिकरै फाट्ला है भने धेरै काँसो आइदियो भने।
कडी पत्ता, मेथी कुराको, सम्फो हालेको,
यहाँ मोटे दादाले पापड पुर्याइरहनु।
रेडी भयो त मासु।
ल अब यसलाई चाहिँ एकछिन पकाउने। कति बेर टाइम लाग्छ अब पाक्नलाई? यो
10 मिनट
पानी राख्नु पर्दैन अहिले, यो हल्का राख्ने।
पानी हल्का राख्ने हो। अहिले यसलाई ढाकम।
यसलाई अनि कसरी खान्छौँ त्यो पनि देखाउँछौँ है गाइस, मुखबाट पानी चाहिँ नछोड्ने होइन त।
खाने नि, खाइदिइहाल्ने के दम छैन,
एउटा खाइदिइहाल्ने। ल स्टार्टमा मैले ल खाने आउनु मामा ल हुन्छ दाजु, यति भयो हुन्छ।
खाने के
ल दाजुले चाहिँ टाइम टाइममा खाइराख्नुहुन्छ क्या। हिजो चाहिँ परोठा खुवाउनु भएको थियो, आज फेरि पापड। टाइम टाइममा हामी खाइराख्छौँ।
कहिले काहीँ
छिमेकी हो के, छिमेकी हो यी। अब मेरो पालीमा भयो। ल भन्दै जानु मामा।
धनियाँ, पुदिना,
भनेपछि आजको चटनी पनि बवालै हुन्छ कि क्या हो त मामा? जो आज मसला धेरै पर्दैछ कि राम्रै हुन्छ।
नुनहरू हाल्नुभयो।
नुन सुन म केही राखेको छैन। यी लाउनुहोस् नुनको डब्बा। अनि हल्का कलरको लागि रातो खुर्सानी त खानु त नपर्ने हो, तर पनि कलरको लागि हल्का जस्तो रातो रातो बनाउनलाई देख्नलाई।
खाने।
ए पुग्यो पुग्यो त पुग्यो।
लु पुग्यो क्या दाजु। ल यसरी चाहिँ चटनी बन्दैछ है त। रातो खुर्सानी पर्यो। अनि यसलाई कुटिसकेपछि यो यताको टमाटर त्यता पर्छ। त्यो कुटी बनाउँदा ल है हेर्न सक्नुहुन्छ हाम्रो आजको पोटा कलेजा। हेर्नुहोस् त, आहा क्या दामी स्माइल आइरहेको छ। म त अहिले चाहिँ एउटा पिस निकालेर खाउँ खाउँ जस्तो भइरहेछ। ल हेर्नु त बाहिर पानी पर्यो फेरि। ल है मोटे दाजु पनि सब्जी अब पाक्दैछ। ल तयार हुन्छ। हेर्नु त कति प्रकारको छ, मिक्स पुरै मिक्स। ल हाल्दै हुन्छ मामाले। ल फाइनली अब हाम्रो चटनी चाहिँ तयार भइसक्यो होइन मामा? ल अब चाहिँ त्यता बनाउने कार्यक्रम हुन्छ। चट्ट यो पनि आज टेस्टी छ हौ।
मामाले बनाएन र मामाको हात त टेस्टी छ।
मामाको हात खतरा भाले पुरै शिर हेर्नु त भाले। आज भाले खाने ल पानी आइरह मजाले पुरै रातो लोकल भाले। ल यता हेरिदिनुहोस् त के बनाउँदै हो?
यो मासु खसीको।
ल मासु, खसीको मासु। ओहो ल ल फाइनली गाइस यता पनि भात रेडी भयो। यसलाई चाहिँ म अफ गरिदिन्छु है त, चट्ट लाएर यो पनि रेडी भयो खानालाई तयार। ल यता पनि फाइनली चट्ट चटनी। ल फाइनली दर्शक बिनहरू ल हाम्रो मासु पनि तयार भयो। तयार भयो नि मामा?
तयार भयो कि झन्?
ल अनि यता चटनी पनि तयार भयो, यो पनि मामाले बनाएको। ल टेस्टी कस्तो छ है? बवाल छ बवाल।
यो मसरुम उता
ल मासु त पोल्छ मलाई यहाँ राख्नु। ल यो मासु पनि टेस्टी गर्दैछ तर तातो छ है।
च भन्नु।
तातो छ त हौ। दामी छ। बवाल छ मामा।
मामालाई धेरै माया नगर्नु है, मामा फेरि मात्तिन्छ।
अनि त्यही राखौँ न भाइ बनाएँ।
हाल्नु पर्छ र आफ्नो मात्रै हाल्ने हो के?
काँक्रो
ए
हालिदिन्छु
मलाई थोरै चटनी राखिदिनु त भान्जी।
दीपकले हेर्दो रहेछ यार।
हालिदिन्छु भनेको त यहीँ छ यार।
मलाई पर्दैन।
होइन यहाँ नानु यो मलाई पढ्यो हुन्छ।
अनि चटनी हो, चटनी।
ए चटनी यो भरि मासु उता राखौँ किन त होइन।
खाएर सुत्नु, तिमी पनि सुत।
भोलि त गाह्रो हुन्छ, भोलि बिहान उठ्ने हो। भान्जा भरे नि उठ्दैन क्या, उठ्छ। केही छैन, भरे नउठे नि भान्जीले भात पकाइहाल्छ। भात त म पकाउँछु, सब्जी त्यो कटहर त अब अर्को हप्ता
बटर हो नि सकिन्न है, त्यो काट्नै झ्याउ हुन्छ। तेल लाएर नारायणले काट्नु
के हो कि थाहै भएन क्या। आफै प्याक गर्छन् सुत भन्छ, काम छैन अर्काले उता तोलन गर्न बोलाउँछ, उता गयो फेरि गाली गर्छन्, त्यसलाई तोलन नगर भन्छन्, अनि त्यसलाई नगर्यो फेरि त्यो रिसाउँछ, अनि तिनीहरू फेरि आपसमा फेरि झगडा गर्छ अनि रिसिन्छन् तिनीहरू।
फाइनली गाइज हामीले खाना पनि खाइयो। अब यो भिडियो कस्तो लाग्यो हजुरलाई? अवश्य पनि राम्रो जस्तो लाग्यो। त्यस्तै सल्लाह प्रतिक्रियाको अपेक्षामा छु हजुरको। हजुरको सानो कमेन्ट साथ सपोर्टले गर्दा मलाई भिडियो बनाउने उत्प्रेरणा मिल्नेछ र भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
यति रमाइलो हुन्छ यार। एउटा नेपाल दाइ उता पारी बस्दा यस्तै पण्डित दाइ जस्तै माया गर्थ्यो, कफी बनायो भने त ओ दाइ कफी पाके आउनु, पहिला कफी खा।
बाबा, नेक्स्ट भिडियोमा है।